हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। स्वागत छ सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो वचनको समयमा। परमेश्वरलाई महिमा भएको होस्। शक्तिशाली प्रार्थना हामी गरिरहेको थियौँ। हालेलुया। आज यो प्रार्थनाको त्यो दलको विषयमा म कुरा गरिरहेको छु। हालेलुया। दोस्रो राजा 6:1 देखि हामी 7 सम्म हेर्नेछौँ। एउटा बन्चरो पानीमाथि तरेको, होइन, हामीले बाइबल स्टडीमा पनि हामीले यो कुरा हेरिराखेको, तर आज मलाई यो कुरा अगुवाई भइराखेको थियो, होइन। अस्ति हामीले मजाले हेरेको थियौँ, कतिजना बस्नुभएको थियो, प्रायः सबै नै पक्कै पनि बस्नुहुन्छ भन्ने म विश्वास गर्छु, किनकि बाइबल स्टडीमा हामी परमेश्वरको गहिरो गहिरो कुराहरू हामी सिकिराखेको हुन्छौँ। म आफै पनि सिकिराखेको हुन्छु, कहिले कहिले म बोल्दै पनि हुन्छु। परमेश्वरलाई महिमा भएको होस्। अनि आज दोस्रो राजा 6:1 देखि 7 सम्म यहाँ चाहिँ एउटा अचम्मको एउटा घटना घटेको छ। यहाँ चाहिँ के घटना घटेको छ भन्दाखेरि एउटा बन्चरो, बन्चरो भनेको हामीलाई थाहा छँदैछ, किनकि हामी भुटान नेपालदेखि हुर्केर आएको मान्छेहरू हो। अहिले यहाँ जन्मेको नानीहरूलाई बन्चरो के हो भनेर भन्छ अलिकति थाहा नहुन सक्छ, होइन, तर पनि हामी उता जन्मेको मान्छेलाई चाहिँ पक्कै पनि थाहा छ, किनकि हामी त्यही बन्चरो लिएर के गर्ने जान्थ्यौँ त, दाउरा काट्न जान्थ्यौँ। अलिकति ठुलो ठुलो मुढा काट्नु पर्यो भने त्यही बन्चरोले काट्ने गर्थ्यौँ, होइन। अहिले त अब विभिन्न काट्नेको मेसिनहरू आइसकेको छ, हातले सट्ट थिच्ने बित्तिकै सर सर काट्ने, होइन। अस्ति हाम्रो चर्च बनाउने बेलामा, गाउँको चर्च बनाउने बेलामा गएको थियौँ। पहिले पहिले चाहिँ त्यो आरा काट्ने पनि दुईजना बसेर काट्ने पनि, अहिले त एकजनाले सर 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 काट्ने भइसकेको रहेछ। पुरानो कुराहरू हट्दै गइरहेको छ, नयाँ कुराहरू आइरहेको छ। अनि यहाँ चाहिँ त्यो बन्चरोको कुरा गरिएको छ। बन्चरो, होइन, एकदमै फलामको हुन्छ। अनि यो बन्चरोको एउटा महत्त्वपूर्ण एउटा घटना घटेको छ, यहाँ हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, अगमवक्ताको दलले एलिसालाई भने, हेर्नुहोस्, तपाईँसित भेट गर्न हामी बसेको यो ठाउँ हाम्रा निम्ति साह्रै साँघुरो छ। हेर्नुहोस् त, अगमवक्ताको त्यो दलहरू थिए, तिनीहरू चाहिँ, उनीहरू चाहिँ प्रार्थना गर्ने दल, टिम थियो। अनि त्यो टिम बस्नको लागि एउटा ठाउँ चाहिँ के थियो भन्दाखेरि अत्यन्तै धेरै साँघुरो भएको कुराहरू हामी पाउँदछौँ। यर्दन नदीमा हामी जाउँ, होइन, यर्दन नदीमा हामी जाउँ जहाँ हरेकले काठ पाउन सक्छ र हामी त्यहाँ आफ्ना निम्ति बस्ने घर बनाऊँ। तिनले भने जाउँ, होइन। अनि तब तिनले एकजनाले भने, हजुर आफ्ना दासहरूसँग आउनुहुन्न र भनेर प्रश्न गर्दैछ। एलिसाले जवाफ दिए, म आउँछु। अनि तिनी उनीहरूसँग गए। उनीहरूले यर्दन नदीमा पुगेपछि रुखहरू ढाल्न सुरु गरे। एउटा रुख काट्दा काट्दै एकजनाको बन्चरो बिँडबाट खुस्केर पानीभित्र खस्यो। उनले कराएर भने, हे प्रभु, यो त मागेर ल्याएको बन्चरो पो थियो। ती परमेश्वरको जनले सोधे, त्यो कहाँ खस्यो? जब उनले तिनलाई त्यो ठाउँ देखाइदिए, तब एलिसाले एउटा लट्ठी काटेर हालिदिए र त्यो बन्चरो माथि उत्रदै निस्क्यो। तब तिनले भने, उठाएर लैजाऊ। तब ती मानिसले आफ्नो हात पसारेर त्यो उठाएर लगे। हालेलुया। आजको परमेश्वरको वचन म यति नै पढ्नेछु, त्यहाँदेखि बढी म पढ्ने छैन, किनकि हामीसँग यो पानीमाथि उठेको बन्चरोको विषयमा यति नै लेखिएको थियो, होइन? यति नै लेखिएको छ यहाँनिर। यहाँ यस्तो मिठो कुरा लेखिएको छ कि अगमवक्ताहरूको एउटा दल। हालेलुया। आज हामी यसरी यहाँ प्रार्थना गर्दै आउँदाखेरि हामी एउटा दलमा छौँ, एउटा टिममा छौँ। हामी निरन्तर रूपमा प्रार्थना गरिरहेको छौँ, देश विदेशको लागि प्रार्थना गरिरहेको छौँ, होइन? यो मण्डलीको विषयमा हामी प्रार्थना गरिरहेका छौँ, अगुवाहरूको निम्ति हामी प्रार्थना गरिरहेको छौँ, हामीले प्रचार गर्ने व्यक्तिहरूको लागि हामी प्रार्थना गरिरहेका छौँ, रोग र बिराम भएका व्यक्तिहरूको लागि हामी प्रार्थना गरिरहेको छौँ। अनि तपाईँ र म चाहिँ एउटा दल हौँ। हालेलुया।
एउटा दल हौँ, त्यो चाहिँ प्रार्थना गर्ने दल। हालेलुया। हामी कुनै स्वार्थ, हामी कुनैसँग अहङ्कार, हामी केही कुरा छैन, तर हामी के गर्ने दलहरू छौँ? हामी प्रार्थना गर्ने दलहरू छौँ। हालेलुया। मैले सुनिराखेको थिएँ कि प्रार्थना गर्ने व्यक्ति चाहिँ जहिले पनि येशू ख्रीष्टको साइडमा हुँदो रहेछ कि येशू ख्रीष्टले संसारमा आएर के गर्नुभयो? उहाँले सबै कुरा सक्नुभएको छ। अनि अन्तिममा उहाँले के गर्नुभएको छ? सबै कुरा पापहरू अब सबै सकिएको छ। अनि आफू मरिसके पछाडि 3 दिन 3 रात बौरी उठ्नुभयो। 40 दिन 40 रातसम्म पृथ्वीमा सँगै चेलाहरूसँग रहनुभयो र उहाँ स्वर्गमा उचालिनुभयो र पितासँग उहाँले के गर्नुभयो? बिन्ती गर्नुभएको छ, मैले रगत बगाएको छु, होइन, मैले जीवन दिएको छु, अनि त्यसको खातिर जसले मलाई विश्वास गर्छ तिनीहरूलाई उद्धार र मुक्ति दिनुहोस्, उनीहरूलाई स्वतन्त्र दिनुहोस् भनेर पितासँग चाहिँ येशूले के गर्नुभएको छ? बिन्ती गर्नुभएको छ। हालेलुया। अनि जो जो व्यक्तिहरू प्रार्थनाको यो दलहरूमा हामी यसरी भेला हुन्छौँ, प्रार्थनाको दलमा हामी सहभागी हुन्छौँ भने हामी येशूको साइडमा छौँ। हालेलुया। हामी पनि येशूको साइडमा रहेर, येशूसँगै रहेर हामी बिन्ती गर्ने व्यक्तिहरू हौँ। हालेलुया। अनि यो ठाउँमा पनि एउटा यस्तै किसिमको घटना घटेको छ। यहाँ चाहिँ एलिसा भन्ने एकजना अगमवक्ता छन्। अनि अगमवक्तासँग चाहिँ त्यहाँ प्रार्थना गर्ने एउटा टिम थियो। हालेलुया। आज हाम्रो प्रेरित, हाम्रो अगमवक्ताहरूसँग हामी सँगै बसेर प्रार्थना गर्ने टिम चाहिँ हामीहरू हौँ। हालेलुया। अनि त्यही कारणले यहाँ पनि एउटा दल थियो, यस्तो मिठो दल थियो कि यसले चाहिँ के गर्थ्यो? प्रार्थना गर्थ्यो। अनि एलिसासँग रहेर प्रभुको त्यो महान कुराहरूको, महान अब संसारमा के हुन गइरहेको छ, होइन, हामीले एलिया पछाडि एलिसा परमेश्वरले चुन्नु भएको र एलियाको चाहिँ एउटा चेलाको रूपमा एलिसालाई पनि हामी लिन सकिन्दछ। यो कुरा त मैले भनिराख्नु पर्दैन, तपाईँहरू सबैलाई थाहा नै छ, होइन। अनि त्यही कारणले एलिसालाई भेट गर्नको लागि चाहिँ यहाँ चाहिँ एउटा दल चाहिँ यसरी भेला हुन्थे। उनीहरू दैनिक उनीहरू प्रार्थना गर्ने, उनीहरू चाहिँ अब पृथ्वीमा के हुँदैछ, अब राजाले के गर्दैछ, अब यो राजाले कुन राजालाई मार्दैछ, सबै कुरा चाहिँ एलिसाले चाहिँ के गर्न सक्थे, उनले भन्न सक्थे। किन भन्दाखेरि त्यसको पछाडि चाहिँ एउटा ठुलो दल थियो। हालेलुया। आज हाम्रो अगुवा, हाम्रो लिडरहरूले, प्रचार गर्ने व्यक्तिहरूले धेरै ठुलो ठुलो काम गरिराख्नु गर्दाखेरि त्यसको पछाडि तपाईँहरू मेरो हात हुन्छ। हालेलुया। तपाईँहरू मेरो हात हुन्छ, प्रार्थना गर्ने योद्धाहरूको हात हुँदछ, होइन। अनि त्यसरी हेर्दा यो दल एलिसालाई भने, हेर्नुहोस् तपाईँसँग भेट गर्न यो बस्ने ठाउँ चाहिँ एकदमै साँघुरो भयो, त्यहाँ चाहिँ खचाखच, होइन, साँघुरो भयो, मतलब त्यो दल चाहिँ निकै ठुलो रहेछ। हेर्नुहोस् त, दल चाहिँ एकदमै ठुलो रहेछ। अब त्यहाँ एलिसासँग भेट गर्ने, बसेर प्रार्थना गर्ने, समय बिताउने त्यो चाहिँ एकदमै साँघुरो भएको कारणले उनीहरूले एउटा प्लानिङ गर्दैछन्, अब के गरौँ, हामी यर्दनतिर जाउँ। हालेलुया। अनि अब यर्दनको अर्थ त्यति सजिलो छैन। येशू ख्रीष्ट आफैले के गर्नुभएको छ? यर्दन नदीमा गएर बप्तिस्मा लिनुभएको कुरा छ। अनि बप्तिस्मा दिने यूहन्नाले चाहिँ के गरेको छ? यर्दन नदीमा त्यहाँ चाहिँ एउटा सुसमाचारका कुराहरू उजाड स्थानमा एउटा कराउनेको आवाज सुन, आओ तिमीहरूले पश्चाताप गरेर बप्तिस्मा लियो भनेर त्यो अगमवक्ता, नयाँ नियमको पहिलो अगमवक्ता हामी मान्दछौँ कि कुन भनेर यूहन्ना, बप्तिस्मा दिने यूहन्नाले चाहिँ त्यसरी उनले कराइराखेका थिए। कैयौँ मान्छेहरू चाहिँ यर्दन नदीमा आउँदै के गरिरहेको थिए त? बप्तिस्मा लिँदै उनीहरू जाँदै थिए। किन भन्दाखेरि उनीहरू बप्तिस्मा लिए पछाडि चाहिँ के हो? स्वर्गको राज्य नजिकै छ, अब तिमीहरू चाहिँ फर्किनुपर्छ, अब तिमीहरू अब हिजोसम्म चोर्ने व्यक्तिले अब चोर्नु हुँदैन, होइन। अनि त्यहाँ त्यसरी यूहन्नाले बप्तिस्मा दिइरहेको छ। अनि यो ठाउँमा पनि त्यो अगमवक्ताको दलहरू फेरि पनि नयाँ हुनको लागि यो ठाउँमा गइराखेका छन्। हालेलुया। कहिले कहिले परमेश्वरले तपाईँ र मलाई यर्दन नदीतिर, मतलब त्यो परिवर्तन हुने ठाउँतिर तपाईँ र मलाई पठाउनु हुँदैछ भने तपाईँ र म तयारी हुनु पर्यो। हालेलुया। हो हामी सङ्गति आउँछौँ, हो हामी प्रार्थना गर्दछौँ, हो हामी सबै कुरा गर्छौँ, त्यति गर्दाखेरि पनि कहिले कहिले तपाईँ र मलाई त्यो यर्दन हुँदै, होइन, त्यो यर्दन हुँदै, त्यो पानीको ठाउँमा हुँदै, त्यो एउटा पश्चातापी हृदय हुँदै फेरि पनि उहाँले हामीलाई के गर्न चाहनुहुन्छ? रिभिल गर्न चाहनुहुँदछ। हेर्नुहोस् यहाँ यो व्यक्तिहरू एलिसासँग भेट गर्ने व्यक्तिहरूले यो अगमवक्ताहरूको यो दलले चाहिँ अब यहाँ के गर्दैछ, यो ठाउँ अब साह्रै साँघुरो भयो, अब हामी कहाँ जाउँ? यर्दन नदीमा जाउँ। यर्दन नदीको किनारमा गएर चाहिँ हामीले के गरौँ, त्यहाँ चाहिँ एउटा हामी एकदमै मजाको एउटा बस्ने ठाउँहरू हामी बनाउन सक्छौँ, होइन? यिनीहरूसँग चाहिँ एउटा क्षमता छ, यिनीहरू चाहिँ केही गर्न सक्ने क्षमता, यिनीहरूले आफ्नो घरहरू बनाउन सक्ने क्षमता छ, होइन? यहाँ हेर्नुहोस् है, अनि यो एकदमै साँघुरो भएको छ, यर्दन नदीमा हामी जाउँ जहाँ हरेकले काठ पाउन सक्छ र हामी त्यहाँ आफ्ना निम्ति बस्ने घर बनाऊ। हालेलुया। हामी के कुरा आज बनाउँदैछौँ त? हालेलुया। हामी के कुरा बनाउँदैछौँ त? मैले यो हेर्दै गर्दा आफ्नो निम्ति एउटा घर बनाऊ भनेर यी प्रार्थनाका योद्धाहरूले भनिराखेका छन्। हामी आफ्नो निम्ति एउटा घर बनाऊ ताकि प्रार्थनाको घर। हालेलुया। हामी व्यक्तिगत जीवनमा हामी कति धेरै हामी प्रार्थनाको लागि हामी समय छुट्याइराखेका छौँ। हामी काममा जाँदा हरेक कुरामा, होइन, जब जब तपाईँ र मलाई एउटा समस्या आइसक्यो भने, त्यो समस्या आयो भने चाहिँ हामी ज्यादा प्रार्थना गर्छौँ। तपाईँलाई थाहा छ नि, होइन? एकदमै घरमा एकजना सिकिस्त बिरामी होस् त हामी यति धेरै प्रार्थना गर्छौँ कि जता जाँदा पनि प्रार्थना, उता जाँदा पनि प्रार्थना। तर जब हामी समस्या छैन भने हाम्रो प्रार्थना चाहिँ के हुन्छ? अलिअलि सेलाउँदै सेलाउँदै कहिले कहिले त 5 मिनटै प्रार्थना गरेर सुत्ने हाम्रो बानी हुन सक्दछ। तर होइन, यहाँ चाहिँ यो अगमवक्ताको दलहरूले चाहिँ के गरिरहेको छ भन्दाखेरि प्रार्थना गर्ने आफ्नो एउटा घर चाहिँ निर्माण गरिराखेको थियो। हालेलुया। तपाईँ र म आज जहाँ हामी प्रार्थनाको टिमहरू यहाँनिर आउँदा मात्रै प्रार्थना होइन, तपाईँ र म घरे जाँदै गर्दाखेरि हामी प्रार्थना गर्नु पर्यो, होइन? हामी प्रत्येक अवस्थामा हामी परमेश्वरलाई धन्यवाद दिँदै हामी प्रार्थना गर्ने, किनकि हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो र यो मन्दिरमा चाहिँ परमप्रभुको के हुनुपर्दछ? आराधना हुनुपर्दछ, परमप्रभुको प्रशंसा हुनुपर्दछ। जब जब हामी पवित्र आत्मामा हामी प्रार्थना गरिरहेका छौँ, पवित्र आत्मा चाहिँ हामीभित्र चाहिँ के हुनुहुँदछ? उहाँ चाहिँ प्रसन्न हुनुहुँदछ। हालेलुया। के पवित्र आत्मा हामीभित्र हुनुहुँदछ, उहाँसँग हामी प्रार्थना गरिराखेका छौँ भने पवित्र आत्मा हामीसँग प्रसन्न हुनुहुँदछ। बाइबलले भन्दछ नि, पवित्र आत्मालाई तिमीहरू दुखित नतुल्याऊ। हालेलुया। अनि प्रार्थना गर्नुपर्ने, पवित्र आत्मालाई एकदमै खुसी तुल्याउनु पर्ने काम चाहिँ तपाईँ र मेरो हो। तर आज कति धेरै व्यक्तिहरूले चाहिँ के गरेको छ, पवित्र आत्मालाई कसरी खुसी पार्ने उनीहरूलाई थाहा नै छैन। उनीहरू के गर्छ, आफ्नै स्वरमा हिँडिराखेको छ, आफ्नै स्वरमा जे बोलिरहेछ, जे सुनिराखेको छ, यो कुराबाट पवित्र आत्मा चाहिँ के हुनुहुँदछ, उहाँ चाहिँ दुखित हुनुहुँदछ। तर प्रत्येक समय हामी चाहिँ के प्रार्थनामा लागिराख्नुपर्ने कुराहरू, हरेक ठाउँमा प्रार्थनामा लागिराख्नुपर्ने कुराहरू, कुन ठाउँमा कस्तो बोल्नुपर्ने हो, पवित्र आत्माबाट सल्लाह मागेर बोल्नुपर्ने व्यक्तिहरू तपाईँ र म बन्नुपर्छ। हालेलुया। साँच्चै नै म व्यक्तिगत रूपमा पनि यो अभ्यासहरू गरिराखेको छु। अनि यो ठाउँमा चाहिँ उनीहरूले एउटा घर बनाउन खोजिराखेको छ, त्यो पनि एउटा प्रार्थनाको घर, अगमवक्ताको दल भएर प्रार्थनाको घर। भोलिको दिनमा के हुँदैछ सबै कुरा प्रष्ट देख्ने एउटा अगमवक्तासँग चाहिँ यहाँ चाहिँ के त प्रार्थना, यहाँ प्रार्थनाको दलहरूले एउटा घर बनाउँदैछन्, त्यो चाहिँ यर्दन नदीमा। हालेलुया। अनि अब घर बनाउने अवस्थामा यहाँनिर पुगेको छ। अनि तिनले भने जाओ। यहाँनिर एलिसाले चाहिँ के भन्दैछ, तिमीहरू जान सक्छौ, होइन? तब तीमध्ये एकजनाले भने हजुर आफ्ना दासहरूसँग आउनुहुन्न, होइन? यो प्रश्न हेर्नुहोस् त कति मिठो गरेको छ। यहाँनिर यो दल छ, धेरै दल छ, तर एकजनाले चाहिँ के गरेको छ, प्रश्न गरेको छ, हजुर तपाईँ आफ्नो दासहरूसँग आउनुहुन्न? कति समयमा तपाईँहरू म ओहो हामी प्रार्थनाको टिमहरू भन्छौँ, प्रार्थना हामी गरिराखेका छौँ, हरेक कुरा हुन्छौँ, तर हामीले के हाम्रो अगुवाहरूलाई हजुर तपाईँ हामीसँग आउनुहुन्न भनेर हामी प्रश्न गरिराखेका छौँ। हालेलुया। यो मलाई निकै नै महत्त्वपूर्ण लागेको छ, होइन? हजुर तपाईँ हामीसँग एकजना व्यक्तिले मात्रै, एकजना त्यो अगमवक्ताको दलले मात्रै भन्दैछ हजुर तपाईँहरू हामीसँग आउनु पर्दछ। हालेलुया। तपाईँ आउनुहुन्न भनेर प्रश्न गरिराखेको छ। अगमवक्ता प्रेरितहरूलाई हामीसँग रहनको लागि, हामीसँग बसेर प्रार्थना गर्नको लागि चाहिँ के गर्नु पर्यो, हामीले आग्रह गर्नुपर्दछ। किन भन्दाखेरि उहाँहरूको आँखा परमेश्वरले खोल्नु भएको हुँदछ। हामी कस्तो तरिकाले अब प्रार्थना गर्ने, प्रार्थना गर्दा के के समस्या आउँदछ, प्रार्थना कसरी गर्ने भन्ने कुराहरू चाहिँ के त यहाँनिर प्रष्ट रूपमा उहाँहरूले चाहिँ देख्न सक्नुहुँदछ, होइन? अनि अहिले पास्टर योसेफले प्रार्थना गरिराख्दाखेरि उहाँले चाइनाको विषयमा प्रार्थना गरिराख्नु भएको थियो, होइन? अन्य भाषाबाट उहाँले चाइनिज कुराहरू पनि बोलिराख्नु भएको थियो, होइन? अनि कस्तो मजाले त्यो चाइनाको कुराहरू उहाँले भन्नु, चाइनामा धेरै कुरा परिवर्तन हुँदैछ भन्ने कुराहरू उहाँले भनिराख्नु भएको थियो, होइन? एकचोटि मैले अगाडि पनि तपाईँलाई एकचोटि भनेँ होला, चाइनाबाट एकदमै मिसनरीहरू नेपालमा, हामी नेपाल काठमाडौँमा हुँदाखेरि आउनुभएको थियो, होइन? त्यतिखेर यस्तो रहेछ कि चाइनामा चाहिँ अब मैले चाहिँ के सोचेँ भन्दा लु के के प्रश्नहरू छ भने हामीलाई सोध्नु न भनेर प्रश्न गर्दै गर्दाखेरि मैले सोधिरहेको थिएँ, होइन चाइनामा त विश्वास गर्नै दिँदैन अरे, विश्वास गर्नै दिँदैन अरे, त कसरी तपाईँहरू विश्वासी आउनुभयो भन्दाखेरि होइन चाइनामा एकदमै धेरै धेरै विश्वास छ। हाम्रो चर्चमा 10,000 जनाभन्दा बढी मान्छेहरू छ। हेर्नुहोस् त, आज तपाईँलाई थाहा छ चाइना किन धेरै शक्तिशाली हुँदैछ? चाइनाले चाहिँ प्रभु येशू ख्रीष्टलाई साँचो रूपमा विश्वास गरेको छ। त्यहाँ त अन्डरग्राउन्ड मात्रै नेपालमा भएको जनसङ्ख्याभन्दा धेरै विश्वासीहरू छन्, होइन? अनि चाइनामा चाहिँ एउटा विकृति चाहिँ के छैन भन्दाखेरि एउटा ठुलो एउटा सहर छ, त्यहाँनिर थुप्रै चर्च चाहिँ बनाउन पाउँदैन। त्यहाँ चाहिँ सरकारले नै एउटा मजाको चर्च बनाइदिएको हुन्छ अनि त्यही चर्चमा गएर सेवा गर्नुपर्दछ, होइन? त्यो कुरा चाहिँ एउटा चाइनामा छ। तर चाइनामा यति धेरै विश्वासीहरू बढिरहेका छन्, यति धेरै परमेश्वरलाई सेवा गर्ने व्यक्तिहरू बनिरहेको छ। आज पनि तपाईँले इतिहासलाई हेर्नुभयो भने मलेसिया, सिङ्गापुर, इन्डोनेसियातिर धेरैभन्दा धेरै मिसनरीहरू चाहिँ कसले पठाउँदा? चाइनिजहरूले, होइन? म मलेसियामा रहँदै गर्दाखेरि त्यहाँनिर सेवा सङ्गति गर्दै गर्दाखेरि चाइनिज ठुलो ठुलो चर्चहरू हुन्थ्यो। उनीहरूले यति धेरै लगानी गरेको हुन्थ्यो कि हाम्रो छुट्टीको बेला चर्च जाँदाखेरि उनीहरूले गाडीको व्यवस्था गरिएको, उता पुगेर खानादेखि हरेक कुरा व्यवस्था गरेको, होइन? अनि त्यो चाइनिज चर्चहरूले चाहिँ त्यति धेरै त्यहाँ लगानी गर्दो रहेछ, होइन? नेपाली मण्डलीहरू पनि अब एकदमै वृद्धि होस् भनेर उनीहरूले फ्रीमा चर्च दिएर परमेश्वरको आराधना गरिरहेको कुराहरू म थाहा पाउँदछु, होइन? अनि प्रार्थना गर्दै गर्दै उहाँले भनिराख्नु भयो त चाइनामा धेरै कुरा आउँदैछ। आज हेर्नुहोस् त, अमेरिका शक्तिशाली भनेर भन्छौँ, तर चाइना कता हो कता माथि पुगिसकेको छ। किन भन्दाखेरि अमेरिकाले कति समयसम्म परमेश्वरलाई बिर्सिराखेको छ, तर चाइनाले साँचो रूपमा परमेश्वरलाई के त लिइराखेको छ। तर यो देश पनि त्यो माथि जानुपर्दछ। तपाईँ र म चाहिँ त्यो प्रार्थना गर्ने व्यक्तिहरू हामी बन्नुपर्दछ। हालेलुया, होइन? चाइना माथि जान्छ भन्न खोजेको होइन, तर चाइना पनि माथि गइराखेको छ। किन भन्दाखेरि परमेश्वरलाई साँचो रूपमा खोज्ने व्यक्तिहरू त्यो ठाउँमा छ। हालेलुया। उनीहरू यति धेरै प्रभुमा, होइन, हिजोको दिनमा त्यति धेरै सतावट थियो त्यहाँनिर, के त भन्दाखेरि त्यहाँ विश्वासै गर्न नपाउने, विश्वासै गर्न नसकिने परिस्थितिहरू थियो। तर त्यो समय पनि उनीहरू अन्डरग्राउन्ड रहेर प्रार्थनामा रहेर उनीहरूको कति घन्टा काम हुन्छ, होइन? चाइनामा थोरै सेलरीमा काम गर्नुपर्छ, कति घन्टा काम हुन्छ, काम गरिसकेर आएपछि उनीहरू अन्डरग्राउन्डमा रहेर पनि उनीहरू परमेश्वरको सेवा प्रार्थनामा लागिराखेर आज चाइनाले त्यति धेरै प्रगति गरिसकेको छ। हालेलुया। जब जब युरोप र अमेरिका वृद्धि हुँदाखेरि येशू परमेश्वरको सेवा यो ठाउँमा हुन्थ्यो। हालेलुया। यो ठाउँमा यति धेरै परमेश्वरको सेवा हुन्थ्यो, परमेश्वरले माथि पुर्याउनु भएको थियो। आज थाहा छ तपाईँलाई, युरोप र अमेरिकाको कैयौँ ठुलो ठुलो चर्चहरूमा विश्वासी हुँदैनन्, खाली हुन्छ, बुढाबुढी एक दुईजना बसेर सेवकाई गरिराखेको छ। तर चाइनामा त्यस्तो छैन, त्यहाँ त 10,000 भन्दा बढी एउटा चर्चमा भएर परमेश्वरको सेवाहरू गरिराखेको छन्, होइन? अनि हामी त्यो एउटा चेन्ज, परमेश्वरको आराधना गर्ने व्यक्तिहरू फेरि पनि हामी बन्नुपर्दछ। हालेलुया। यो ठाउँमा हामी सेवा गर्दै गर्दा हामी नेपाली जगतका विश्वासीहरू प्राय सबैजना त्यो एउटा तृषित हृदय साथ हामी आउँदछौँ, होइन? परमेश्वरले हामीलाई अब फेरि पनि के गर्नुहुँदैछ, त्यो एउटा अलाइनमेन्ट, रिअलाइनमेन्टमा ल्याएर उहाँले एकदमै शक्तिशाली कामहरू गर्नुहुँदछ, होइन? एकजना व्यक्तिले, म एक ठाउँमा वचन सुनिराख्दा एकजना खोइरे व्यक्तिले नै आएर उहाँले भनिराख्नु भएको थियो, थाहा छ नेपालीहरू किन यो ठाउँमा छन्? यो ठाउँमा चाहिँ तिमीहरू चाहिँ बिउको रूपमा परमेश्वरले ल्याउनु भएको छ। हालेलुया। होइन, कति धेरै मान्छेहरू यो ठाउँबाट नै परमेश्वरले त काम त गर्नुभएको नि, तर आज उनीहरूले बिर्सिँदै गइरहेको छ, तर तिमीहरूलाई चाहिँ परमेश्वरले बिउको रूपमा ल्याउनु भएको। हालेलुया। अनि त्यो प्रार्थना गर्ने दल, त्यो प्रार्थना गर्नको लागि चाहिँ यो ठाउँमा चाहिँ के त, अनि अगमवक्तालाई यहाँनिर एलिसालाई चाहिँ भनिँदैछ, तपाईँ हामीहरूसित जानुहुन्न र? अनि एलिसाले उत्तर दिँदैछ, म आउँछु, होइन? एलिसाले जवाब दिए, म आउँछु। अनि तिनी उनीसँग गए, होइन? उनीहरूसँग गए, हरू लेखेको छ यहाँनिर। उनीहरूले यर्दन नदीमा पुगेपछि रुखहरू ढाल्न सुरु गरे। हालेलुया। अब उनीहरूले यतिकै यर्दन नदीमा पुगेर यर्दन नदीमा चाहिँ उनीहरूले के गर्दैछन्, अब प्रार्थना गर्नेको निम्ति आफ्नो निम्ति एउटा घरहरू मजाको उनीहरूले बनाउँदैछन्। त्यो दलहरू बसेर प्रार्थना गर्नको लागि चाहिँ एउटा घर चाहिएको छ। उनीहरूको एउटा सोच चाहिँ के छ, एउटा घर बनाउनु पर्दछ। हालेलुया। आज तपाईँ र म हामी परिवारमा हुँदा, हामी व्यक्तिगत जीवनमा हुँदाखेरि हामीले एउटै मात्रै कुराहरू हामीले के गर्नुपर्छ, हामीले सोच्ने कुरा गर्नुपर्दछ कि हाम्रो परिवार चाहिँ प्रार्थनाको वेदी हुनुपर्दछ। हालेलुया। आजभन्दा धेरै वर्ष अगाडि मेरो बुवाले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि गाउँघरमा जब हामी सबै खाना खाइसके पछाडि सबैजना बस्ने र सङ्गति गर्ने एउटा वातावरणहरू सिर्जना गर्नुभयो होइन। आज पनि निरन्तर रूपमा त्यहाँनिर खाना सबै खाइसके पछाडि सर्लक्क सबैजना बस्ने, गीत भजन गाउने र परमेश्वरको आराधना गर्ने अझै पनि त्यहाँनिर चलन छ। मतलब आज तपाईँ र मेरो घरमा प्रार्थनाको वेदीहरू हामीले स्थापना गरेको छौँ कि छैनौँ त भन्ने प्रश्न चाहिँ आउँदछ होइन। हो, हामीले प्रार्थनाको वेदीहरू स्थापना अब गर्नुपर्दछ हाम्रो परिवारमा, व्यक्तिगत जीवनमा होइन। कति समयमा चाहिँ हामी परिवारमा प्रार्थना गरिहाल्यौँ नि भन्छौँ, तर व्यक्तिगत जीवनमा हामी प्रार्थना नै गर्दैनौँ भने चाहिँ यो कुराले चाहिँ त्यति धेरै प्रभाव पर्दैन। तर तपाईँ र मेरो व्यक्तिगत जीवनमा पनि प्रार्थनाको वेदी हामीले निर्माण गर्नुभयो। बाइबलले भन्छ नि, तपाईँभित्र जे कुरा छ त्यो नै बाहिर निस्केर आउँछ। हालेलुया। हामीभित्र के छ अब त्यो कुरा चाहिँ बाहिर निस्केर आउँदछ होइन। एल्लोबासँग म निकै अहिले हिँड्छु। उहाँले सुसमाचार गर्न सुरु गरे पछाडि आमामा यति धेरै वचन फटटट उहाँले निकाल्नुहुन्छ कि म सोच्ने गर्छु, ओहो कति धेरै चाहिँ भित्र राख्नु भएको रहेछ। कहिले कहिले म त बोल्दा बोल्दै सकिन्छ क्या होइन, कति धेरै चाहिँ राख्नु भएको रहेछ। अनि म आशिषित हुन्छु, मतलब उहाँले कति धेरै हृदयमा सञ्चय गर्नुभएको रहेछ। तपाईँहरू म कुनै पनि ठाउँमा गएर बोल्दै गर्दा कसरी बोल्छौँ होइन। कहिले कहिले चाहिँ हामी विश्वासी हुन्छौँ, एउटा अविश्वासी व्यक्तिहरू जसले प्रभुलाई पाउनु भएको छन् उनीहरूको बिचमा गएर बोल्दाखेरि हामी हाम्रो कुरा बिर्सिन्छौँ र उनीहरूकै कुरा गरिराखेको हुन्छौँ होइन। किन भन्दाखेरि हामीभित्र त्यति भरिया छैन नि त होइन। तर हामीले चाहिँ हाम्रो कुरा भर्नु पर्दछ होइन। हामी चाहिँ गएर बोल्दै गर्दाखेरि ओहो म सन्डे चर्चमा गएको थिएँ, यति मिठो परमेश्वरको वचन मैले सुनिराखेको थिएँ कि प्रार्थनामा यति शक्तिको कामहरू भइराखेको थियो कि मानिसहरूलाई तपाईँले त्यति नै मात्रै भन्नुभयो भने पनि त्यो सुसमाचार हो। हालेलुया। उनीहरूले त्यो कुराबाट चाहिँ ओहो चर्चमा चाहिँ के कुरो हुँदो रहेछ त, के शक्तिको के मिठो कुरा चाहिँ हुँदो रहेछ त, उनीहरू चर्चमा फर्किन आउनको लागि एउटा इन्करेज गर्दछ। हालेलुया। अनि यो ठाउँमा एउटा यर्दन नदीमा पुगिसके पछाडि एउटा अब के त गर्ने, रुखहरू ढाल्न सुरु गरिएको छ। के त रुख ढाल्न सुरु गरेको छ, म अलिकति अगाडि बढ्नु पर्यो। यहाँ रुख ढाल्न सुरु गरिएको छ, तर एकजनाको बन्चरो भिडबाट खुस्केर त्यो खस्छ। हेर्नुहोस् त, कति समयमा तपाईँहरू म परमेश्वरको सेवकाईमा हामी लागिरहेको हुन्छौँ, हामी प्रार्थनामा लागिरहेको हुन्छौँ, तर बन्चरो भन्नाले के हो? काट्ने कुरा हो नि त होइन। काट्ने कुरा। तपाईँहरू मैले बन्चरो लिएर एउटा रुख छ, अरे रुखलाई जता काट्छु भन्दा नि हुन्छ, आफूले भ्याउनेसम्म होइन, माथि काट्छु भने पनि हुन्छ, तल फेदैमा काट्छु भने पनि हुन्छ। प्राय प्राय मान्छेहरूले फेदैमा काट्छ नि त होइन, फेदैमा मजाले। अनि फेरि बन्चरोले रुख काट्दाखेरि चाहिँ त्यो रुख कता ढाल्ने भन्ने पनि त्यो बन्चरो चलाउने मान्छेलाई सबै थाहा हुँदो रहेछ कि होइन। एकचोटि हाम्रो घर बनाउनु पर्ने भएर एउटा मजाको रुख थियो, अनि हामी चाहिँ के गएर चाहिँ रुख काट्नको लागि त्यो आरावालाहरूले, अलिक पुरानो कुरा, आरावालाहरूले चाहिँ के गरे, रुख काट भनेर भन्न थाले। मेरो बाला टुइकिटै गएर रुख काटेको, तपाईँको बिजुलीको पोलमा पो गएर गडाङ्गै लागिदियो क्या होइन। के हो भन्दाखेरि मलाई आइडिया नै भएन क्या त्यो रुखलाई कता ढाल्नुपर्छ भनेर क्या। अनि त्यो आराहरूले अलिअलि आइडिया त दिएको थियो, तर तिनीहरूको आइडियाले पनि कहिले कहिले फेल खाँदो रहेछ क्या होइन। अनि अलिअलि फेरि हावा आइदियो भने त कता जान्छ भनेर थाहा नै हुँदैन रहेछ। अनि बिजुलीको पोलमा लगेर बिजुली पनि आइरहेको रहेछ, झराक र झुरुक गर्न थाल्यो। तर धन्न के भएर त्यो दिन बिजुली चाहिँ बन्द भएर भएछ। अनि बिस्तारै माथिबाट मान्छेहरू आएर बिजुली चाहिँ काटिदिए होइन। तर मतलब त्यो के हो भन्दाखेरि हामी रुख त काट्छौँ, तर कता लड्छ भन्ने चाहिँ थाहा भएन भने चाहिँ यहाँ गाह्रो हुन्छ। यहाँनिर यस्तै भएको छ कि यहाँ अगमवक्ताको दलहरू चाहिँ के गएको छ, यहाँ रुख काट्नको लागि गएको छ, तर रुख काट्नेको एकजनाले मजाले बन्चरो चलाउँदै गर्दा त्यो बन्चरो चाहिँ भिडबाट खुस्केर गएर चाहिँ के गर्छ, पानीमा पर्दछ। अब भिडले मात्रै काट्छ, रुख काट्दैन। आजको हामी मण्डलीहरू कति समयमा बन्चरो नभएको भिड मात्रै समाएर हिँडिरहेको अवस्थाहरू छ होइन। तपाईँहरू मैले बुझ्नु पर्यो के कुराले चाहिँ काट्ने हो, काट्ने कुरा, त्यो कुरा परमेश्वरबाट पाएको अभिषेकको कुराहरू, परमेश्वरले त्यो दिनुभएको कुराहरू चाहिँ कति समयमा हामीले चाहिँ के गरेको हुन्छौँ, गुमाएको हुन सक्छौँ।
गुमाएको हुन सक्छौँ। अब हामीले सोच्नुपर्ने कुरा चाहिँ एउटै मात्र छ कि के कुरा तपाईँ र मैले गुमाएको छौँ, के कुरा तपाईँ र मेरो हातबाट खुस्किएको छ, के कुरा तपाईँ र मेरो हातबाट छुटेको छ। यो प्रश्न चाहिँ हामीले आफैले आफूलाई गर्नुपर्दछ, होइन? हो, म प्रभुको लागि एकदमै धेरै म प्रार्थना गर्थेँ, तर जुन दिनदेखि मलाई एकजनाले अलिकति भनेको थियो त्यो बिजाएदेखि मलाई प्रार्थना गर्नै मन पर्दैन। हाम्रो बिड कहाँ खुस्कियो? क्षमा नदिने कुराहरूमा खुस्कियो, होइन? अनि हाम्रो बन्चरो त्यो कहाँ खुस्कियो त भन्दाखेरि जब जब हामी प्रार्थना गर्छौँ एकले अर्कालाई के गर्नु पर्यो? हामीले क्षमा गर्नु पर्यो नि त। प्रार्थना गर्दा मात्रै होइन, प्राय हाम्रो जीवन नै एकले अर्कालाई क्षमा गर्नु पर्यो, होइन? परमेश्वरमा म यति धेरै बढी, मेरो घरमा यति धेरै आशिष आइराखेको थियो। आशिष आउनु सबैभन्दा सुरुमा के गर्नु पर्यो? तपाईँ र मैले दिनु पर्यो नि त, होइन? मैले दिइरहेको थिएँ, जुन दिनदेखि मैले दिन छोडेँ त्यहाँदेखि मेरो घरमा आशिष चाहिँ कहिलेकाहीँ हो कि होइन जस्तो भएको छ। किन भन्दाखेरि हामीले हाम्रो बन्चरो कहाँ खुस्क्यो? दिने कुरामा खुस्क्यो। हालेलुया। दिने कुरामा हाम्रो बन्चरो चाहिँ खुस्क्यो। अब हामीले के गर्नु पर्यो? बन्चरोलाई खोज्नुपर्ने स्थिति छ। हालेलुया। हाम्रो अवस्थाहरू आज कहाँ छ, कहाँ हाम्रो बिँड खुस्किएर बन्चरो उछिटिएको छ हामीलाई थाहा नै छैन। तर सङ्गति चाहिँ हामी आएको आएका छौँ, प्रार्थना चाहिँ गरिरहेका छौँ। आज धेरैवटा मण्डलीमा किन शक्तिशाली काम हुँदैन भन्दाखेरि बन्चरो एकातिर छ, बिँड मात्रै बोकेर मान्छेहरू हिँडिरहेको छ, होइन? अनि त्यत्तिकै आज रिअलाइनमेन्टको कुराहरू गरिँदैन नि, होइन? फेरि पनि त्यो पङ्क्तिबद्धतामा फेरि पनि हामी एउटा सही एउटा ट्र्याकमा आउनु पर्यो। एलाइनमेन्ट भन्छ नि, होइन? त्यो गाडीलाई पनि हामीले कुदाउँदा कुदाउँदा गरे पछाडि गाडी पनि त्यो कहिले कहिले भने जस्तो सही ट्र्याकमा हिँड्दैन क्या। अनि त्यसलाई एलाइनमेन्ट भन्ने हुन्छ नि त, गाडी चारैवटा चक्काहरू ठिक सही मार्गमा क्या। अनि मलाई एकदम मजा लाग्छ कि हामी कुन ठाउँमा हामी आज फुस्किएका छौँ, कुन ठाउँमा हामी टुक्रिएका छौँ, कुन ठाउँमा हामी भत्किएका छौँ, त्यो ठाउँ चाहिँ हामीले के गर्नु पर्यो? अब निर्माण गर्नु पर्यो। अब निर्माण गर्दाखेरि पनि कसो गर्ने यहाँ ठ्याक्कै छ क्या, होइन? एकजना एउटा यस्तो भएछ कि एकजना हाम्रो गाउँमा एकजना व्यक्ति चाहिँ चर्चै आउन छोडेछ कि, होइन? अनि मैले गएर भने भाइलाई, होइन, त्यो व्यक्ति चर्च आउँछ कि आउँदैन? आउँदैन, होइन? अनि अर्को व्यक्ति चर्च आउँछ कि आउँछ, होइन? अनि मैले भने, होइन, त्यो चर्च आउने व्यक्तिलाई तैँले हप्तामा कतिचोटि भेट गरिस् भन्दाखेरि मैले 3-4 चोटि भेट्छु अरे। अनि त्यो चर्च नआउने मान्छेलाई कतिचोटि भेटिस् भनेर भनेको एकचोटि नि भेट हुँदैन। अब चर्चै आउँदैन, कहाँदेखि भेट हुनु, होइन? अनि जो चर्च आइरहेको छ त्यो राम्रै छ, त्यसलाई चाहिँ 3-4 चोटिसँग भेट्ने, जो चर्च आउँदैन त्यसलाई चाहिँ एकचोटि पनि नभेट्ने। अनि त्यो तेरो बनियो त भनेर मैले कुरा गरिरहेको थिएँ कि, होइन? मतलब के हो भन्दाखेरि तपाईँ मेरो घर छ, घरमा एउटा ठाउँ बिग्रियो भने चाहिँ के हुन्छ भन्दाखेरि हामी त्यो ठाउँलाई बनाउँछौँ, होइन? अस्ति ठ्याक्कै समर पनि सुरु हुने बेलामा मेरो घरको चाहिँ के भयो भन्दाखेरि एसी चाहिँ बिग्रेछ क्या। अनि एसी बनाउने मान्छेलाई बोलाएर ल्याएर उसले मजाले एसी सेसी बनाइदियो, अनि अहिले मजाले आइराखेको छ कि। कुन ठाउँ बिग्रिएको छ त्यो ठाउँमा चाहिँ हामीले टेक्निसियन लाउँछौँ नि त, होइन? तर नबिग्रेको ठाउँमा हामी लाउँछौँ? लाउँदैनौँ नि त। त्यही कारणले तपाईँ र मेरो जीवनमा पनि अब आज कुन ठाउँ बिग्रिएको छ त्यो ठाउँमा चाहिँ हामीले त्यो व्यक्तिहरूलाई हामीले लाउनुपर्छ। अब यहाँहरू चाहिँ यहाँनिर उसको बन्चरो त खुस्केर पानीमा खस्यो। अब पानी पनि अलिअलि होइन नि त, अब यर्दन नदीको पानी होइन, निकै निकै मजाको पानी कहाँ खस्यो खस्यो नि। अब कसरी चाहिँ त्यो पानीभित्र भएको बन्चरोलाई भेट्ने? त्यतिखेरको समयमा एउटा बन्चरो बनाउनु भनेको एकदमै ठुलो मूल्य चुकाउनु पर्थ्यो। यो अगमवक्ताले त के भनेछ, हे प्रभु यो त मेरो बिँडबाट खुस्कियो छ, यो बन्चरो त मैले मागेर ल्याएको बन्चरो भन्दैछ। हेर्नुहोस् त, कसैबाट मागेर ल्याएको बन्चरो उसले चलाइराखेको थियो। अब यो बन्चरो तिर्न सक्ने उसको क्षमता छैन, एकदमै चिन्तामा छ, ऊ फिक्रीमा छ। तपाईँ मेरो जीवनमा कहिलेकाहीँ कहाँदेखि हामी टुटेका छौँ, कहाँदेखि फुटे, कहाँदेखि हामी छुटेका छौँ, हामीले के गर्नु पर्यो? अब हामी फर्किनु पर्यो। हालेलुया। अब हामी फर्किनु, ए प्रभु यो त मागेर ल्याएको बन्चरो पो थियो त, महँगो न महँगो पर्थ्यो। त्यतिखेरको समयमा एकजना व्यक्तिले बन्चरो किन्न नै सक्दैन थियो, त्यो बन्चरो त मागेर कसै कसैसँग मात्रै हुन्थ्यो। यो त धेरै अगाडिको कुराहरू हामी गरिराखेको छैन, अहिलेको समय त जहाँ पनि पाइन्थ्यो होला, तर त्यो समयको कुरा म गरिराखेको छु। अनि हेर्नुहोस् अब कहाँ टुटेको छौँ, हामी कहाँ फुटेको छौँ र कहाँ हामी छुटेको छौँ, कहाँ हामीले बन्चरो फालेको छौँ। अब यसको लागि को व्यक्ति चाहियो? एलिसा। हेर्नुहोस् त, यहाँ अगमवक्तालाई चाहियो। अब हेर्नुहोस्, अघि एउटा व्यक्तिले के भन्दै थियो, तपाईँ हामीसँग आउनु हुँदैन भनेर सोध्दै गर्दाखेरि यो ठाउँमा आएर चाहिँ अब उसले के भन्दैछ, अब ऊ आउनुपर्ने अगमवक्ता आउनुपर्ने अगमवक्ताको दलहरूमा ऊ आउनुपर्ने कारण चाहिँ यहाँ एउटा रहेछ। अब उसले यहाँ काम गर्दैछ। हालेलुया। ती परमेश्वरका जनले सोधे, त्यो कहाँ खस्यो? एकचोटि हामीले रियलाइज गर्नुपर्छ हाम्रो जीवनमा हामी कहाँ खसेका छौँ, हामी कहाँ टुटेका छौँ, हामी कहाँ फुटेका छौँ, हामी कहाँ छुटेको छौँ, होइन? जब एउटा कुवामा पानी आइरहेको छ अनि आइराख्दा त्यो कुवाको मतलब हुँदैन अरे क्या। जब पानी सुक्छ अनि कुवाको चाहिँ महत्त्व चाहिँ एकदमै धेरै हुन्छ अरे क्या, होइन? अब कुवा भन्नाले मैले भुटान नेपालतिरकै कुरा गरिरहेको छु, यो ठाउँमा त धारा आइहाल्छ, होइन? अनि जब छुट्छ अनि त्यतिखेर चाहिँ हामी त्यसको महत्त्व हुन्छ क्या। जब परमेश्वरको उपस्थिति तपाईँ र मैले थाहा पाइराखेको बेला एकदमै हामीलाई मजा भइरहेको छ। जब परमेश्वरको उपस्थिति तपाईँ र मेरो जीवनबाट हटे पछाडि चाहिँ हामीलाई त्यसको बढी खटपट हुन्छ। अनि हामीले खोज्नु पर्दछ कि कुन ठाउँमा हामी टुटेका छौँ। दाउद आफैले आफ्नो जीवनमा एउटा पाप गरेको छ, त्यो पापको लागि भजन सङ्ग्रहको आधीभन्दा बढी पुस्तकमा त ओ प्रभु यति धेरै उसले के गरेको छ, रिपेन्ट गरेको छ, रियलाइज गरेको छ कि उसले, होइन? अनि तपाईँ र मैले पनि के गर्नु पर्यो? दाउद एउटा व्यक्ति हो जसले चाहिँ पाप गरे पछाडि ऊ फेरि पनि फर्किएर आउने व्यक्ति, होइन? हो, हामी पनि जीवनमा गल्ती गर्छौँ, जीवनमा हामी पनि मिस्टेक गर्छौँ, तर त्यो मिस्टेकबाट हामी अझै धेरै सिक्ने व्यक्ति हुनु पर्यो। अब यहाँनिर एउटा अगमवक्ता एउटा दलले उसले हेर्नु पर्थ्यो नि त, सुरुमै बन्चरो हेर्नु पर्थ्यो, त्यो भन्छ नि बन्चरोलाई मजाले उसले लाउनु पर्थ्यो नि त, उसले हालेको छैन। कतिचोटि हो हाम्रो जीवनमा आउँछ यस्तो परिस्थितिहरू, हामी सही मार्गमा हिँड्नुपर्ने हरेक कुरा आउँछ, तर हामी हेर्दैनौँ नि त। हामीले आफ्नै सुरमा हेरेर कहिले कहिले बन्चरो चलाउँदा चलाउँदै बन्चरो चाहिँ कहाँ त पानीतिर फालिरहेको अवस्थाहरू हुँदछ। अनि यो ठाउँमा यो एकजना अगमवक्ताले यसै गरेको छ। अनि एलिसाले आएर भन्दैछन्, यहाँ चाहिँ के भन्दैछन् भन्दाखेरि चाहिँ ती परमेश्वरका जनले सोधे, त्यो कहाँ खस्यो, कहाँ खस्यो, कहाँ खस्यो? अब हामीले के गर्नु पर्यो? बताउनु पर्यो। हामी आफैलाई थाहा छ, होइन? हो प्रभु, म कहाँ खसेँ, म कहाँ गिरेँ, म कुन ठाउँबाट चाहिँ म लडेँ, त्यो ठाउँबाट नै उठ्नु पर्यो नि त, होइन? हामी एक ठाउँमा लडिएको छ, होइन, लडीबडी गर्दै अर्को ठाउँबाट उठ्छौँ र उठ्दैनौँ नि। जुन ठाउँ लडेको छ त्यही ठाउँबाट उठेर हामी हिँड्ने कोसिस गर्छौँ नि त। हालेलुया। अनि त्यस्तै यहाँनिर एकजना अगमवक्ता एकजना दलले भन्दैछ, म कहाँ खसियो भनेर हेर्दैछन्। अनि हेर्नुहोस् त, यहाँ यस्तो एउटा मिठो कुरा गरिएको छ। ती परमेश्वरका जनले सोधे, त्यो कहाँ खस्यो? हामीले एकचोटि प्रश्न गरौँ, हामी कहाँ लड्यौँ, हामी कहाँ चाहिँ हामी फेरि पनि अब हामी उठ्नुपर्ने स्थिति हो, हामीले सोच्नुपर्ने अवस्थाहरू यहाँ छ। जब उनले तिनलाई त्यो ठाउँ देखाइदिए, जब पानी, अब पानी भएको ठाउँमा देखाइदिए, हेर्नुहोस् त, अब बन्चरो बाहिर खसेको भए त हामी टिप्न सकिहाल्थ्यौँ। कहिले कहिले हामीलाई यस्तो अवस्था आउँछ, त्यो खसेको कुरा पनि हामीलाई थाहा हुँदैन। हो माथि त थाहा हुन्छ, तर उसले बन्चरो त देखेको छैन, बन्चरो त कहाँ तल गएको छ क्या, खस्न त पानीमा खसेको हो, तर कहाँ गएको छ, तल गएको छ। मतलब हाम्रो लाइफहरूमा पनि कति समय हामी हिँड्दै गर्दा, हामी बढ्दै गर्दाखेरि हामी कहाँ खस्छौँ, तर त खसेको ठाउँ हामीलाई थाहा हुँदैन, तर मुनि पानी मुनि गएर बसेको अवस्थामा हुँदछ, त्यो नदेखिने अवस्था हुन्छ। हामीले ढल्न त ढल्यौँ, ढलेर तलै पुगेको अवस्था हुँदछ। हेर्नुहोस् त, अनि यो ठाउँमा हेर्नुहोस् त, यहाँनिर एलिसाले एउटा लट्ठी काटेर त्यहाँ हालिदिए। हेर्नुहोस् त, एउटा लट्ठी, लट्ठीको कुरा हामी हेऱ्यौँ भने धेरै कुरा पाउँदछौँ नि। मोसालाई एउटा लट्ठी दिएको थियो, त्यो लट्ठी एउटा शक्तिको कुराहरू, एउटा सामर्थ्यको कुराहरू, अधिकारको कुराहरू लट्ठीले, होइन? जब गाई बस्तुलाई चराउन गोठालोहरूलाई पनि एउटा लट्ठी भयो भने त्यो वस्तुलाई यता आइज भन्यो भने मान्छ, लट्ठी थिएन भने फेरि मान्दैन नि। एउटा अथोराइज, मतलब त्यो लट्ठीले चाहिँ के गर्दैछ भन्दाखेरि अब त्यहाँ लगाइदिन्छ एलिसाले। अनि त्यो लट्ठी लगाइदिइसके पछाडि मुनिबाट चाहिँ बन्चरो माथि आउँदछ। हालेलुया। बन्चरो पानीबाट माथि कसरी आउँछ होला त? सकिन्छ? सक्छ? त्यो त बेलुन त होइन थियो नि, होइन? त्यहाँ बेलुन खसेको भए चाहिँ आयो भन्दा हामी विश्वास गर्थ्यौँ, तर बन्चरो फलामको कुरा पानीभित्र हाले पछाडि त्यो कसरी आयो त? हालेलुया। परमेश्वरको काम, परमेश्वरको आश्चर्य काम। हालेलुया। अनि हेर्नु त, हाम्रो जीवनमा पनि कतिचोटि हामी लड्यौँ, कतिचोटि गिर्यौँ भने हामीलाई थाहा हुँदैन हाम्रो लागि को चाहिने रहेछ, अगमवक्ता चाहिने रहेछ। हालेलुया। मण्डलीमा किन अगमवक्ता चाहिन्छ त? म यो कुरा तपाईँहरूको माझमा मैले विगत केही दिनदेखि गरिराखेको छु। मण्डलीमा अगमवक्ता चाहियो। हेर्नुहोस् त, यहाँनिर यो सबैजना अगमवक्ताकै दल थिए, अगमबाणी नै गर्ने व्यक्तिहरू थिए। तर एलिशा चाहिँ किन चाहियो भन्दाखेरि, परमेश्वरबाट चुनिएको व्यक्ति त्यहाँ किन चाहियो भन्दा त्यो देखाइदिने ठाउँ हो। हामी आज विश्वास गरेका छौँ, धेरै ठाउँमा त आज हामी अगमबाडी बोल्दै हिँड्छौँ। म आफै पनि कति ठाउँमा अगमबाडी बोलेको पुरा भएको छ, होइन? म आफैलाई अगमबाडी गर्ने व्यक्ति त भनेको होइन, तर पुरा हुनसक्छ कति समय, किनकि तपाईँहरूमा आँखा खोलिएको व्यक्ति हो। कतिचोटि हामी देख्न सक्छौँ। तर स्पेसली तपाईँहरू म कहाँ टुटेको छौँ, कहाँदेखि हामी गिरेको छौँ भनेर खास कुरा निकालिदिने व्यक्ति चाहिँ परमेश्वरबाट चुनिएका अगमवक्ताहरू। हालेलुया। आज मण्डलीमा धेरै यो अगमवक्ताहरू चाहिएको छ, धेरै अगमवक्ताको दलहरू चाहिएको छ, अगमवक्ताको निम्ति प्रार्थना गर्ने व्यक्तिहरू चाहिएको छ। अब हामी के गर्नु पर्यो? हामी अगमवक्ता कहाँ जानु पर्यो, होइन? जसले चाहिँ हामीलाई के गर्नु पर्यो, उहाँले हामीलाई देखाइदिनु हुँदैछ। अब यो बन्चरो खसेको थियो, अब बन्चरोले के, बन्चरो चाहिँ यहाँनिर त्यो पानी काठको टुक्रा चाहिँ लगाइदिएको कुरा छ। अब काठको टुक्रा, यहाँनिर एउटा लट्ठीको कुरा गरेको छ। यो लट्ठीको कुरा भनेर म अन्तिम गर्नेछु। यो लट्ठीको टुक्रा भन्नाले चाहिँ हामी क्रुससँग पनि यसको कनेक्सन हामी मान्न सक्दछौँ। काठ मतलब लट्ठीको टुक्रा मतलब काठ येशू ख्रीष्ट कलबारीको क्रुसमा टाँगिनु भएको एउटा, होइन हो। तपाईँहरू म आज सेवा सङ्गति गरिरहेका छौँ, हरेक कुरा गरिरहेको छौँ। कतिचोटि हो येशूलाई हामीले विश्वास गरिराखेको छौँ। कतिचोटि तपाईँहरू मेरो जीवनमा त्यो लडेका कुराहरू भइराखेको छ, फिक्रीका कुराहरू भइराखेको छ, चिन्ताको कुराहरू भइराखेको छ भने हामी रिअलाइनमेन्टमा आउनु पर्यो। येशू ख्रीष्टलाई फेरि समय दिनु पर्यो। हालेलुया। येशूलाई फेरि पनि हामीले त्यो उहाँलाई उहाँको स्थानमा हामीले राख्नु पर्यो, अनि उहाँले हाम्रो निम्ति फेरि पनि काम गर्नुहुँदछ। हालेलुया। सामरीको स्त्रीलाई के कुरा चाहिएको थियो? उसलाई चाहिँ मसिह खोजिराखेको थिइन् क्या उनले, होइन? मसिह चाहिँ उसँगै के त बोलिराखेको कुराहरू हामी थाहा पाउँदछौँ त, होइन? मार्था र मरियमको घरमा येशू आउनुभएको छ, होइन? मरियम चाहिँ येशूको पाउमुनिर बसेर येशूको कुराहरू सुनिराखेको थियो, तर मार्था चाहिँ के गरेको थियो? छटपट छटपट गरिरहेको थियो। येशू स्वर्ग र पृथ्वी सृष्टि गर्ने येशू परमेश्वर उसको घरमा आउँदाखेरि पनि ऊ चाहिँ छटपट र छटपट ऊ व्याकुल भइरहेको थियो। कहिले कहिले हामी हाम्रो घरमा, हाम्रो सेवकाईमा चाहिँ हामी के गरिराखेको छ भन्दाखेरि हामी खास परमेश्वर हाम्रो माझमा हुनुहुँदछ, येशू हाम्रो माझमा हुनुहुन्छ, तर पनि हामी छटपट र छटपट गरिरहेको छौँ। हाम्रो ट्यालेन्टहरू मतलब हाम्रो बुद्धिहरूले सङ्गति चलाउन खोजिराखेको हुन्छौँ। मरियमले एउटै कुरा रोकेको छ, टक्क बसेर येशूको वचन सुन्ने मण्डली। हालेलुया। येशूको कुरा सुन्ने, येशूले के कुरा भन्नुहुँदैछ त्यो कुरा सुन्ने व्यक्ति हामी बनिनु पर्दछ। अनि यहाँ एलिसाले के गरेको छन्? त्यो ठाउँमा काठको टुक्रा हालिदिएको छ, अनि टुक्रा हाल्ने साथ मुनिबाट चाहिँ बन्चरो माथि आएको कुराहरू हामी थाहा पाउँदछौँ। हालेलुया। आज तपाईँ र मेरो जीवनमा हामी कहाँ लडेको छौँ, कहाँ हामी गिरेको छौँ, कहाँ हामी ठेस लागेको छौँ, त्यो कुरालाई हामी सम्झनेछौँ। आउनुहोस्, हाम्रो आँखा बन्द गरेर हामी प्रभुसँग प्रार्थना गर्नेछौँ।